सिंहदरबार जलाउने र संसद भवन जलाउने, सर्वोच्च अदालत जलाउने लुसिफर अनि सहकारी खाने सहकारी ठगहरूलाई देश दौडामा निकालेर सुरक्षा दिने नेपाल प्रहरीले दुर्गा प्रसाईलाई पोखराबाट पक्राउ गरेछ। दुर्गा प्रसाईले बिना प्रमाण निर्वाचन आयोगले 52 करोड खायो भनेर आरोप लगाए, पुष्टि गरेनन् भने दुर्गा प्रसाईलाई कारबाही गर्ने कुरा जायज छ, कारबाही गर्नुपर्छ। तर पोखराबाट काठमाडौँ आउँदै गरेको व्यक्तिलाई आखिर दुर्गा प्रसाई भागेर त जाँदैन थियो होला, काठमाडौँमा आउँथे, रीतपूर्वक पक्राउ गरेको भए के जान्थ्यो? अब लुसिफरहरू सहकारी खानेहरूलाई मान सम्मान गरेर दुर्गा प्रसाईलाई सबैले केपी ओली आए पनि दुर्गा प्रसाईलाई च्याप्प समाउने अनि सुशीला कार्की हरिलाल ठक्नीले पनि च्याप्प समाउने, दुर्गा प्रसाईलाई बाटोको मादलै बनाए साथीहरू। अब यो विषयमा गलत गर्नेलाई कारबाही गर्नुपर्छ, चाहे जोसुकैले होस्, बिना प्रमाण ठोक्का गर्ने हुँदैन। आरोप लगाएर अनुसन्धान गर, शङ्का छ भन्न मिल्छ, तर यसले यति नै खायो भनेर भन्नु चाहिँ गलत हो। अब कोही माइकालाल छ त युवराज सफललाई छुने? युवराज सफलले हिजो पनि चुनौती दिएछ, आज पनि दिन्छ। फरक यति छ, युवराज सफलले सम्बन्धित निकायमा मुद्दा दर्ता गर्छ, उजुरी हाल्छ, प्रमाण तथ्यका आधारमा युवराज सफल बोल्छ। आरोप मात्रै आरोप र चरित्र हत्या युवराज सफलले गर्दैन। दुर्गा प्रसाईलाई पोखराबाट काठमाडौँ आएर पक्रिया भए के हुन्थ्यो? केही फरक त पर्थेन। तर सरकारले ठुलो बहादुरी देखायो। सङ्गठित अपराधको मुद्दा लागेका व्यक्तिको मुद्दा फिर्ता लिने, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने, तर दुर्गा प्रसाईलाई त्यो एउटा सानो कुरा भनेको आधारमा पोखराबाट किडन्याप गर्ने, अपहरण गर्ने, यो सरकार विदेशी दलाल त छँदै थियो। अब यो सरकार अपहरणकारी पनि भएछ, ठगलाई उन्मुक्ति दिने ठग पनि भएछ। हे हरिबिजोक, यो देशमा के हुन थाल्यो? विधिको शासन हरायो, लुसिफरहरूको चुरीफुरी धेरै भयो। देश जलाउनेहरू, सिंहदरबार सर्वोच्च संसद भवन जलाउनेहरू खुलेआम हिँडिरहेका छन्, तिनलाई कारवाही गर्नु पर्दैन? आम नरसंहार गर्ने नरसंहारकारीहरू खुलेआम हिँडिरहेका छन्, तिनलाई कारवाही गर्नु पर्दैन? जसले पनि दुर्गा प्रसाईलाई बजाइहाल्ने, समाइहाल्ने, थुनिहाल्ने, मुद्दा लगाइहाल्ने। अमेरिकामा पनि अस्ति भर्खर सम्झौता गरे होइन, अस्ति सम्झौता गर्ने ज्वाइँ जस्तो व्यवहार गर्ने, आज पुलिस लगाएर समाउने। अचम्म छ, अचम्म नेपाल सरकारको रवैया। ए भगवान्, अस्ति त्यो त ज्वाइँ जेठान जस्तो गरेको होइन, उपहार आदान प्रदानसम्म गरेको मान्छेलाई कहाँ के कुरा चित्त बुझेन र फेरि च्याप्प समाइयो। अनि निर्वाचन आयोगले चाहिँ नेपाली काङ्ग्रेसको विवादमा डकुमेन्ट हेर्दै नहेरी रातारात कसरी अद्यावधि गर्यो त? सनाखत गर्नु पर्दैन, छलफल गर्नु पर्दैन? सर्वोच्चमा प्रवेश गरिसक्यो। ल, लेनदेन निर्वाचन आयोगको पदाधिकारीले गरेनन्, मैले गर्यो भन्दिनँ, तर यति चाँडै मान्यता कसरी दियो? छानबिन गर्नु पर्दैन? भोलि अदालतले चाहिँ यदि निर्वाचन आयोगको निर्णयलाई मान्यता दिएन भने के हुन्छ अवस्था? निर्वाचन आयोगलाई दुर्गा प्रसाईले लगाएको आरोपको विषयमा गम्भीरतापूर्वक छानबिन हुनुपर्छ। दुर्गा प्रसाईले बोराको पैसा देखाएको त्यो भिडियो कहाँको हो? कि प्रसाई आफैले बनाएका हुन्? निर्वाचन आयोगले कति पैसा लियो कि लिएन, यो विषयमा छानबिन गर्न छोडेर दुर्गा प्रसाईलाई मात्रै पक्राउ गरेर उम्किन सकिन्छ? नेपाल सरकार हो कि दलाल सरकार? विचार पुर्या ध्यान लगा। अमेरिकी एजेन्टहरूले जे गर्दा पनि हुने यो देश यस्तै हो, यसै गरी चल्छ देश। भ्रष्ट दलाल सरकार मुर्दाबाद, विधिको शासन जिन्दाबाद, कानुनी शासन जिन्दाबाद। नमस्कार।